बालेनलाई संसदमा बोलाउन सांसदको माग, हर्क संसदमा आफै गयल। विपक्षी दलहरूले प्रधानमन्त्रीसँग प्रश्नोत्तरको समय निर्धारण गर्न सभामुख डोलप्रसाद अर्यालमाथि दबाब दिएका छन्। प्रतिनिधि सभा नियमावली अनुसार प्रत्येक महिनाको पहिलो साता 1 घण्टा प्रधानमन्त्रीसँग सांसदहरूले प्रश्न सोध्न पाउँछन्। तर जेठको पहिलो साता सभामुख अर्यालले यस्तो समय निर्धारण गरेनन्। उनले प्रधानमन्त्री बालेन शाहलाई भेटेरै सांसदहरूको प्रश्नको जवाब दिन संसदमा आउन आग्रह गरेका थिए, तर प्रधानमन्त्री शाहले प्रश्नोत्तरका लागि समय दिएनन्। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम सञ्चालनका लागि विपक्षी दलहरूले सभामुख अर्याललाई दबाब दिएका हुन्। श्रम संस्कृति पार्टीका अध्यक्ष अर्कराज राई आजको प्रतिनिधि सभा बैठकमा गएल छन्। हाल मौसम खराबीका कारण उनी काठमाडौँ आउन पाएका छैनन्। सामाजिक सञ्जालमा यो जानकारी गराउँदै लेखेका छन्, मौसमको गडबडीका कारण हिजो फ्लाइट क्यान्सल र अझै मौसमको टुङ्गो नभएको हुँदा आजको मेरो सदन छुट्यो। हामीले सभामुखलाई आजको बैठकमा प्रधानमन्त्री आएर सांसदको जवाफ दिने मिति निर्धारण गर्नुहोस् भनेका छौँ। नेकपाका सचेतक युवराज दुलालले भने, समय प्रधानमन्त्रीको सहजता अनुसार तोक्नुहोस्, तर यदि समय नतोक्ने हो भने विरोध गरिरहन्छौँ। विपक्षी दलहरूले सभामुखमाथि दबाब हालेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक कवेन्द्र बुर्लाकोटीले आजको शून्य र विशेष समय सञ्चालन भइरहँदा नै निकास खोज्ने बताएका छन्। दलहरूबीच छलफलका कारण बिहान 11 बजेका लागि डाकिएको बैठक आधा घण्टापछि मात्रै सुरु भएको थियो। संविधान र नियमावली कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा उठाउनु गलत हो भने भन्नुहोस् भनेर सभामुखलाई भनेका छौँ। प्रधानमन्त्री उपयुक्त समयमा आउनुहुन्छ भन्न छोड्नुहोस्। सभामुखको छलफलबारे जानकार रहेका विपक्षी दलका एक नेताले पनि सभामुखलाई प्रधानमन्त्री आउने मिति तोक्न आग्रह गरिएको बताए। मिति नतोके आज विपक्षी दलहरूको विरोध गर्ने तयारी रहिरहेको छ। कंग्रेस, एमाले, नेकपा र राप्रपाका प्रमुख सचेतकहरूले यसअघि छलफल गरेर प्रधानमन्त्री संसदमा नआएसम्म विपक्षीहरूको विरोध जारी राख्ने निर्णय गरिसकेका छन्।
सम्माननीय सभामुख महोदय, यो शून्य समयमा सरकारलाई महत्त्वपूर्ण प्रश्न गर्न चाहन्छु। बाँदर व्यवस्थापन कहिले हुन्छ सरकार? सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको सरकार छ भन्ने महसुस हुने गरी व्यवस्थापन कहिले हुन्छ सरकार? जीवी राई कहिले पक्राउ हुन्छ सरकार? किसानहरूको समस्या समाधान समस्या समाधान व्यवहारमा हुन्छ कि सामाजिक सञ्जालमा मात्रै हुन्छ सरकार? खोटाङको अलपत्र परेका विकासहरू कहिले पूर्ण निर्माण हुन्छ सरकार? जस्तै खोटाङ भोजपुर जोड्ने मध्य पहाडी लोकमार्ग, रसुवा घाट पुल, बङ्सेला घाट पुल, हलेसी जयराम जोड्ने सडक र सहकारी पीडितहरूले पैसा पाउनुपर्छ, त्यसमा जोरदारको साथ हामी माग गर्दछौँ। तर जनताले तिरेको करबाट होइन, राज्यको कोषबाट होइन। यदि सरकारले के सहकारी ब्याङ्क अन्य व्यवसायहरूले चाहिँ डुबाएको पैसा सरकारले तिरिदिने नीति लिएको हो सरकार? म प्रश्न सोध्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य आशा झा।
देशको उत्पादन देशमा नै चलायमान हुनुपर्छ भन्ने मान्यताको साथ जल र जमिनको धनी देशमा हामी बस्छौँ। नेपाल जल र जमिन पूर्ण रूपले धनी छ, तर जल र जमिनबाट नेपालले इन्कम कति गरिरहेछ त्यो पनि एउटा प्रश्नवाचक चिन्ह भनेको छ। आजको समयमा जमिनको मालिक, भूमिको मालिक भनेको किसान हो र किसानको जुन दुर्गति गरिएको छ, जहाँ किसानले समयमा मल पनि पाउन सक्दैन, समयमा सिँचाइ पनि उहाँ किसानलाई उपलब्ध हुँदैन। यस्तो अवस्थामा किसानले कसरी भोलिको समयमा कृषिलाई बढावा दिने, आयात र निर्यातको जुन प्याटर्न चेन्ज भएको छ त्यो चेन्जलाई पुनः सुधारमा लानु पर्छ भन्ने म यहाँ हजुर।
मान्य सदस्य आशिका तामाङ।
सम्माननीय सभामुख महोदय, धादिङ धुनुबेसी नगरपालिका वार्ड नम्बर 9 निवासी सन्तोष राईज्यूको यही वैशाख 22 गते रोजगारीको सिलसिलामा कम्बोडियामा मृत्यु भएको आज 21 दिन बितिसक्दा पनि उहाँको पार्थिव शरीर नेपाल ल्याउन सकिएको छैन। त्यसैले सम्माननीय सभामुख मार्फत नेपाल सरकार, परराष्ट्र मन्त्रालय तथा सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउँदै स्वर्गीय सन्तोष राईज्यूको पार्थिव शरीर नेपाल ल्याई परिवारलाई जिम्मा लगाउने व्यवस्था मिलाइदिन जोरदार माग गर्दछु। धन्यवाद। जय पशुपतिनाथ।
मान्य सदस्य इन्दिरा राणा मगर।
सम्मान्य सभामुखज्यू, यो गरिमामय सदनमा सांसद जनताको आवाज हो, सांसद जनताको प्रतिबिम्ब हो र आज त्यही जनताको प्रतिबिम्ब भएर म बोल्न चाहन्छु। मैले 1990देखि चाहिँ जब मानवहरूलाई साङ्लामा बाँधेर यो जेलमा गोलघरमा टर्चर दिन्थ्यो, त्यो आवाज उठाउँदै आएको अँध्यारो कुनाबाट मैले बच्चा रेस्क्यु गर्दै ल्याएँ र आज मलाई अहिलेसम्म पनि प्रतिपक्षीका प्रतिपक्षीका कार्यकर्ताहरू फ्रेमिङ गरेर जुन ट्राफिकर भनिरहेछ, ती ट्राफिकरलाई पक्राउन, रियल ट्राफिकरलाई पक्राउनलाई चाहिँ म के भन्न चाहन्छु यो भरी सभामा भने, आज बाल परिषदबाट चाहिँ बाल अधिकृतहरू हरेक कुना कुनामा पठाएर त्यस्ता माफियाहरूलाई चाहिँ पक्रिनु पर्यो, अनि मात्रै सुशासन कायम हुन्छ यो देशमा। जसले राम्रो काम गर्छ त्यो मान्छेलाई जुन नराम्रो तरिकाले एग्रेसिभ भएर फ्रेमिङ गरिरहेछ, म हिजो पनि कराइरहेको थिएँ, म आज पनि कराउँछु।
मान्य सदस्य एलिजा गुरुङ।
सम्माननीय सभामुख महोदय, सुशासन मार्गचित्र 2082मा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति खारेज गर्ने प्रस्तावप्रति म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। विक्रम सम्वत 2036 देखि क्रियाशील यो समिति आज देशभरका करिब 3300 गोम्बा, विहार र चैत्यहरूको अभिलेखीकरण, संरक्षण र व्यवस्थापन गर्ने एकमात्र आधिकारिक सरकारी निकाय हो। यसलाई खारेज गर्नु भनेको केवल संस्था हटाउनु होइन, बौद्ध समुदायको आस्था, संस्कृति र बुद्धभूमि नेपालको पहिचानमा।
34 घरका छानाहरू पूर्ण रूपमा क्षति भएका छन् र केही घरका गाराहरू पूर्ण रूपमा क्षति भएको सूचना प्राप्त भएको छ र 4वटा स्कुलको छाना उडाएर त्यहाँका विद्यार्थीहरूले पठन पाठन गर्न समस्या भएको छ भन्ने जानकारी आएको छ र एकजना व्यक्ति चट्याङ लाएर घाइते भएर अहिले उपचाररत हुनुहुन्छ र सँगसँगै त्यहाँ रहेका बाली, फलफुल र खेतीहरू पनि पूर्ण रूपमा क्षति भएको विवरण आइरहेको छ र अझै पनि थप क्षतिको विवरण आउने क्रम बाँकी नै छ। त्यहाँका प्रहरीहरूले, त्यहाँका विभिन्न निकायहरूले त्यसको अनुगमन गरिरहनु भएको छ, त्यसको यकिन विवरणमा लागिरहनु भएको छ। त्यसर्थ यही मार्फत सम्माननीय सभामुख मार्फत राष्ट्रिय विपद प्राधिकरणलाई तत्काल क्षतिपूर्ति दिलाइदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु र आगामी दिनमा विशेष गरी गाउँतिर ठाउँतिर अलिअलि कच्चा छानाहरू हुने, कच्चा गारा हुने कारणले गर्दा ग्रामीण क्षेत्रका यस्ता कच्चा घरहरू र कच्चा टिनका छानाहरूलाई अलि व्यवस्थित रूपमा लगाइदिन पनि सरकारले विशेष ध्यान आकर्षण गरोस्, म आग्रह गर्न चाहन्छु सरकारलाई यहीँबाट। धन्यवाद।
लगायतको घर छाना उडाइदिएको छ। सभामुख महोदय, त्यसै गरी जैमिनी नगरपालिका 3 कृष्ण प्रावि, बडीगाड गाउँपालिका खड्ग जयन्ती मावि, जनक आबी लगायतका स्कुलहरूको छानाहरू भत्किएको छ। निसीखोला का करिब एक दर्जनभन्दा बढी विद्यालयका भवन र शौचालय छानाले उडाइदिएको छ। सभामुख महोदय, किसानहरूले पसिना बगाएका कृषि उपजहरू मकै, सुन्तला, आँप, लिची, आलु, तरकारी एवं विभिन्न खेतीहरू नष्ट भएका छन्। विद्युतका पोलहरू ढलेर विद्युत आपूर्ति बन्द भएको छ। सभामुख महोदय, बागलुङ जिल्लाको यस्तो विशिष्ट परिस्थितिमा त्यहाँका नागरिकहरूको जीवन सहज बनाउन किसानहरूले गुमाएका पसिनाको मूल्यको उचित क्षतिपूर्ति एवं राहतको व्यवस्थापन गर्नको लागि घरबारविहीन भएका नागरिकहरूको तत्काल उद्धार गरी उचित बसोबास व्यवस्थापन गर्न म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।